This is Yangla Company Private Limited, and you are watching Yangla TV.
मेरो सम्पूर्ण खुसी चाहिँ मैले यिनीहरूलाई दिएको छु।
नरुनु नानु, नरुनु।
जब 200-300 रुपियाँको कुराको त्यो यो 300 रुपियाँ भए पनि बच्चालाई चाहिँ एउटा काम टर्छ भन्ने जहिले पनि टार्ने हिसाबमा चाहिँ म गइरहेको छु होइन। मसँग प्रशस्त धन सम्पत्ति छैन, मेरो एउटा घर छ, घर चाटेर भएन। समस्या आउँदा मैले घर चाटेर त हुँदैन नि त, कति कति समस्या आउँछ होइन, कति आँथिन्छु। बत्तीको पैसा तिर्न नसकेर 12,000 तिर्न नसकेर 3 दिन बत्ती काटेको छ, अँध्यारोमा बसेको छु। तर टोल छिमेकमा मलाई हाँस्ला भनेर चाहिँ सबै नानीहरूलाई चाहिँ भन्नलाई बत्ती बिग्रेको भन है, नकाटेको नभन है भनेर। अब बत्ती बिग्रिने बित्तिकै कति समस्या आयो, अँध्यारोमा मात्रै बस्ने होइन नि त, पानी भएन, पानी जारको पानी लिएर आएर चाहिँ किनेर चाहिँ मैले उ गरेँ, तुरुन्तको तुरुन्त जोड्नै मैले सकिनँ। 12,000ले पनि 3 दिनसम्म चाहिँ मैले यसरी अँध्यारोमा चाहिँ रात बिताउनु पर्यो।
यही नानीहरूको यही घरमा
अस्ति भर्खरै कति 4-5 महिना जति भयो होला, दुईचोटि तिनचोटि काटिसक्नु भएको छ बत्ती, तर मैले पैसा तिर्न नसकेर। म यत्रो बच्चाहरू लिएर बसिरहेको छु होइन, एकजना मलाई मात्रै लाग्यो भने पनि यहाँ सबै तहस नहस हुन्छ।
यो कुरा गरिरहँदाखेरि साँच्चीकै
एउटा दुनामा प्लास्टिकको झोलामा चाहिँ पोको पारेर दक्षिणा पठाउनुहुन्छ, उहाँले जति सक्नुहुन्छ होइन। किन भन्दाखेरि छोरीलाई जहिलेदेखि बालगृह खोलेको छ तहिलेदेखि टिकै लागेको छैन। सबै दसैँ जस्तो चाडपर्वमा घर परिवार चाहिँ सबै जम्मा भएको हुन्छन् होइन, म मात्रै रहँदा उहाँहरूलाई पनि खल्लो।
नरुनु होला दिदी। म दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि 9 महिना गर्भमा राखेर जब बाबुआमाले यो धरतीमा पाइला टेकाउनुहुन्छ नि, त्यति बेला बाबुआमाको सबैभन्दा ठुलो सपना त्यही नै हो कि।
तर मैले पैसा कमाउने उद्देश्यले यिनीहरूलाई छोडेर नगएको होइन होइन। एउटा चाडबाडमा जस्तै मेरो आमा बुवालाई म नभएको एउटा महसुस भइरहेछ भने म नहुँदा पनि त उनीहरूलाई गार्जेनको फिल महसुस हुन्छ नि त, पीडा महसुस हुन्छ। एक त आमा बुवा गुमाएर हेर्नु अहिले सबै बच्चा यसरी रुन्छन्, म रुने बित्तिकै। मेरो सम्पूर्ण खुसी चाहिँ मैले यिनीहरूलाई दिएको छु।
नरुनु नानु, नरुनु।
म आफू दसैँमा म खसीको मासु खाँदिनँ, तर पनि नखाने मान्छेलाई त घिन लाग्छ नि त होइन, तर म जहिले पनि यो बच्चालाई चाहिँ ल्याएर बनाएर खुवाउँछु।
हाम्रो चाहना पनि यो थिएन कि हामी आएर यहाँ चाहिँ साना बालबालिकालाई, यी साना नानीहरूलाई, म्यामलाई रुवाउने भनेर, तर हरेक मान्छेको पछाडि, हरेक मान्छेको जिन्दगीभित्र एकदमै धेरै पीडा लुकेर बसेको हुन्छ। तर
म कति धेरै सङ्घर्ष गरेछु, म कसैलाई पनि व्यक्त गर्न सक्दिनँ। म कसैसँग म एकदम हाँसेर बोलिरहेको हुन्छु, म भित्र कति धेरै पीडा छ, कति धेरै होइन। र मैले आफूले एउटा कहिले पनि मैले जहिलेदेखि अर्फनेज खोलेँ एउटा लुगा लाउन पनि मैले सोच्नुपर्छ, हरेक कुरा किन्नलाई, मैले केही खानलाई मलाई अति नै चिकन खानुपर्ने, त्यो कुरा पनि मेरो लागि चाहिँ एकदम पहाड भइदिन्छ। जब 200-300 रुपियाँको कुराको त्यो यो 300 रुपियाँ भए पनि बच्चालाई चाहिँ एउटा काम टर्छ भन्ने जहिले पनि टार्ने हिसाबमा चाहिँ म गइरहेको छु होइन। मसँग प्रशस्त धन सम्पत्ति छैन, मेरो एउटा घर छ, घर चाटेर भएन। समस्या आउँदा मैले घर चाटेर त हुँदैन नि त, कति कति समस्या आउँछ होइन, कति आँथिन्छु। बत्तीको पैसा तिर्न नसकेर 12,000 तिर्न नसकेर 3 दिन बत्ती काटेको छ, अँध्यारोमा बसेको छु। तर टोल छिमेकमा मलाई हाँस्ला भनेर चाहिँ सबै नानीहरूलाई चाहिँ भन्नलाई बत्ती बिग्रेको भन है, नकाटेको नभन है भनेर। अब बत्ती बिग्रिने बित्तिकै कति समस्या आयो, अँध्यारोमा मात्रै बस्ने होइन नि त, पानी भएन, पानी जारको पानी लिएर आएर चाहिँ किनेर चाहिँ मैले उ गरेँ, तुरुन्तको तुरुन्त जोड्नै मैले सकिनँ। 12,000ले पनि 3 दिनसम्म चाहिँ मैले यसरी अँध्यारोमा चाहिँ रात बिताउनु पर्यो।
यही नानीहरूको यही घरमा
अस्ति भर्खरै कति 4-5 महिना जति भयो होला, दुईचोटि तिनचोटि काटिसक्नु भएको छ बत्ती, तर मैले पैसा तिर्न नसकेर।
आदरणीय दर्शकवृन्दहरू, यो घरमा, यो परिवारमा 16-17 जनाको साना बालबालिकाहरू हुनुहुन्छ, पलाउँदै गरेको बालुवाहरू हुनुहुन्छ। हामीले कुरा गर्दै जाँदाखेरि अझै धेरै पीडाका कुराहरू छन् यहाँ लुकेका। एउटा सोच्नुहोस् त आफैले, यो साना बालबालिकाहरू भर्खरै भविष्य देख्दै गरेका बालबालिकाहरू यो घरमा आइसकेपछि, सपनाहरू देखेर आइसकेपछि 3 दिनसम्म बत्ती काट्दाखेरि, पैसा बुझाउने पैसा नभएर 3 दिनसम्म बत्ती काट्दाखेरि कस्तो भयो होला यी बच्चा बच्चीको दिमागमा के पर्यो होला? म यो अपिल गर्न चाहन्छु मेरा भगवान रूपी दर्शकवृन्दहरूलाई, दर्शकवृन्द, तपाईँ हामीले धेरै ठाउँका दुखी पीडितहरूका भिडियो सामग्रीहरू हेऱ्यौँ। आज यी अबोध बालबालिकाहरूले आँखाबाट आँसु झार्नुपर्ने बाध्यता व्यवस्था भइरहेछ। त्यो कारण तपाईँहरू आफै बुझ्नुहोला।
गालैमा तिलहरी लाउला बरीलाई, सुन चौका आउला बरीलाई। यस्तो बनोस्, यस्तो बनोस् मेरो चर्चा जति मेरै होस्, मै नाच्दा दुनियाँ हेरेको हेरै होस्, मै नाच्दा दुनियाँ हेरेको हेरै होस्, मै नाच्दा दुनियाँ हेरेको हेरै होस्। सिरैमा सिरफुल लाउला बरीलाई, झुम्का झैँ खल्काउँदै आउला बरीलाई। यस्तो बनोस्, यस्तो बनोस् मेरो चर्चा जति मेरै होस्, मै नाच्दा दुनियाँ हेरेको हेरै होस्, मै नाच्दा दुनियाँ हेरेको हेरै होस्, मै नाच्दा दुनियाँ हेरेको हेरै होस्।
हस्, धन्यवाद।
कहाँ जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा, साङ्लो मनमा फुल्छ है साङ्लै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, कहाँ छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
म्याम, यसरी यो सानो नानीहरूले यति मिठो गीतहरू गाइरहँदाखेरि साँच्चै एउटा यो वातावरण इन्भाइरोमेन्ट नै कस्तो रमाइलो फिल पनि दुःख भुलेको जस्तो हुन्छ।
हजुर,
यो चाहिँ नानीहरूले स्कुलमा सिकेको या यहीँ सिकाउनु भएको?
नै मैले नै सिकाउँछु। मैले हरेक कुरामा चाहिँ पर्फेक्ट बनाएको छु यो नानीहरूलाई। लुगा सिलाउनेदेखि लिएर सबै काम उनीहरूले नै गर्छन् होइन। र यत्रो लकडाउनमा मास्कहरू किन्न परेन, उनीहरू आफै आफै मास्क सिलाएर लगाए, आफै गर्छन्।
सबै आफै?
बत्ती सत्ती काट्ने ओर्ने, त्यो कटनको बत्ती काट्ने, पूजा गर्ने, सबै भजनहरू कस्तो राम्रो गाउँछन्। ल एउटा भजन गाइदेऊ त।
ल अब भजन सुनौँ त।
अँ ल,
सर अलिक घोप्टो पारेर खिच्नु ल, 2-3 मिनट हुँदाखेरि पज गर्दै है।
ब्याट्री सकियो भने।
रातो बलिरहेको छ,
तिमीहरूले हामी एउटा भजन गाउन गइरहेछौँ भनेर
2-3 मिनट हुँदै पज गर्दै गरौँ ल। ल
जय जय सरस्वती माता भनेर त्यो गाउँ न नभए।
झलकै झल्क्यो गाउने अनि सरस्वती माताको दुईटै गाउने।
ल
छोटो ल।
ल ल ल।
नमस्ते, हामी एउटा भजन गइरहेका छौँ। यो भजनलाई सबैजना साथ दिनुहोला, कमेन्ट गरिदिनुहोला। झलक्कै झल्कियो मेरो मनैमा, कृष्णजी जानुभयो वृन्दावनैमा। झलक्कै झल्कियो मेरो मनैमा, कृष्णजी जानुभयो वृन्दावनैमा। गोकुल खोज्यो मथुरा खोज्यो खोज्यो वृन्दावन, खोजिसके सारा संसार कृष्ण कहाँ छन्। गोकुल खोज्यो मथुरा खोज्यो